नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ fundamental principle of organic chemistry अन्तर्गतको रेजोनेन्स इफेक्टको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी fundamental principles of organic chemistry अन्तर्गतको रेजोनेन्स इफेक्टको बारेमा छलफल गर्छौं। तर यो रेजोनेन्स इफेक्ट भनेको के हो भन्ने कुरा थाहा पाउनु अघि रेजोनेन्स भनेको चाहिँ के हो भन्ने कुरा बुझ्न चाहिँ जरुरी छ। यसको लागि एउटा सिम्पल एक्जाम्पल हेरौँ, बेन्जिन। यो बेन्जिनमा यसरी डबल र सिंगल बोन्ड चाहिँ अल्टरनेट पोजिसनमा बसेको हुन्छ। यसरी डबल सिंगल डबल सिंगल गर्दै अल्टरनेट पोजिसनमा बसेको बेन्जिन रिङ हुन्छ। र यसैलाई चाहिँ हामीले फेरि कसरी पनि लेख्न सक्छौँ त भन्दाखेरि यही बेन्जिनमा यदि यो बोन्ड यता, यो बोन्ड यता र यो बोन्ड यता सिफ्ट हुने हो भने त्यतिखेर यो बेन्जिन रिङ कस्तो हुन्छ त? यस्तो देखिन्छ। भनेपछि हाम्रो यो डबल बोन्ड चाहिँ यता एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सिफ्ट भएपछि दुईवटा स्ट्रक्चर बन्ने रहेछ र ओभरअलमा यसलाई चाहिँ रिप्रेजेन्ट गर्ने स्ट्रक्चर फेरि अर्को हुन्छ। सो ओभरअलमा रिप्रेजेन्ट गर्ने स्ट्रक्चर भनेको यो बोन्ड सबैतिर यसरी घुमिरहेको छ, सबै पोजिसनमा घुमिरहेको छ भनेर देखाउनलाई चाहिँ हामीले यसरी गोलो एउटा रिङले रिप्रेजेन्ट गर्न सक्छौँ। अब यसमा हेऱ्यो भने हाम्रो स्ट्रक्चर 1 र स्ट्रक्चर 2 मा चाहिँ के देखिन्छ भन्दाखेरि यो बोन्डहरू यताउति सिफ्ट भएर बसेको स्ट्रक्चर देखिन्छ र यो स्ट्रक्चरलाई चाहिँ भनिन्छ रेजोनेटिङ स्ट्रक्चर। किन रेजोनेटिङ स्ट्रक्चर्स भयो त भन्दाखेरि यसमा हेर्ने हो भने हाम्रो जुन यो डबल बोन्ड छ, यो डबल बोन्डमा युज हुने इलेक्ट्रोनलाई भनिन्छ पाई इलेक्ट्रोन। सिंगल बोन्डमा भने सिग्मा इलेक्ट्रोन भन्छौँ, डबल बोन्डमा भएपछि पाई इलेक्ट्रोन भनिन्छ। यही पाई इलेक्ट्रोन चाहिँ डिलोकलाइज भइरहेको छ, एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट भइरहेको छ भने त्यही डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन भनेको चाहिँ रेजोनेन्स हो। के भयो त रेजोनेन्स भनेको? डिलोकलाइजेसन अफ पाई इलेक्ट्रोन। यो डबल बोन्डमा भएको पाई इलेक्ट्रोन, यसलाई लोन पेयर पनि भन्न मिल्छ। लोन पेयर इलेक्ट्रोन अथवा पाई इलेक्ट्रोनको डिलोकलाइजेसनलाई चाहिँ भनिन्छ रेजोनेन्स। अनि यही रेजोनेन्स देखाउने स्ट्रक्चरलाई चाहिँ भनिन्छ रेजोनेटिङ स्ट्रक्चर्स। तर यो दुइटै रेजोनेटिङ स्ट्रक्चरले चाहिँ हाम्रो बेन्जिनको ट्रु स्ट्रक्चर रिप्रेजेन्ट गर्दैन, किनभने हाम्रो यहाँ बोन्ड एक ठाउँबाट अर्को ठाउँमा मुभ भइरहेको छ। सो सबै ठाउँमा बोन्ड चाहिँ सिफ्ट भइरहेछ, डिलोकलाइज भइरहेछ भनेर देखाउने स्ट्रक्चर चाहिँ यो हाम्रो स्ट्रक्चर 3 हो र यो एक्चुअल स्ट्रक्चर रिप्रेजेन्ट गर्ने स्ट्रक्चरलाई चाहिँ भनिन्छ रेजोनेन्स हाइब्रिड। अब यसमा हेर्दाखेरि हामीले यसरी यदि डबल हेडेड एरो दिन्छौँ, डबल हेडेड एरोले रिप्रेजेन्ट गरिरहेछ भन्नुको मतलब यो फर्मबाट यसरी यो फर्मबाट यो फर्ममा पनि जान सकिन्छ र यो स्ट्रक्चरबाट फेरि यो स्ट्रक्चरमा पनि जान सकिन्छ भनेर बुझाइन्छ। त्यही भएर यसलाई रेजोनेटिङ स्ट्रक्चर अर यसको अर्को नाम चाहिँ क्यानोनिकल फर्म्स अर क्यानोनिकल स्ट्रक्चर्स पनि भनिन्छ। ठ्याक्क एकअर्कासँग इन्टरचेन्ज गर्न मिल्ने र सबै स्ट्रक्चरलाई, रेजोनेटिङ स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्ने चाहिँ हामीले कसरी गर्छौँ, रेजोनेन्स हाइब्रिड बनाउनु अघि चाहिँ यो इक्विभ्यालेन्ट साइन दिन्छ। यसरी तिनवटा बोन्ड देखाएपछि इक्विभ्यालेन्ट साइनले चाहिँ के रिप्रेजेन्ट गर्छ त, यो सबै रेजोनेटिङ स्ट्रक्चरलाई रिप्रेजेन्ट गर्ने एउटा स्ट्रक्चर, मेन स्ट्रक्चर भनेको चाहिँ हाम्रो यसरी रेजोनेन्स हाइब्रिड भयो। अब रेजोनेन्स इफेक्ट भनेको के हो त? रेजोनेन्स इफेक्ट भनेको चाहिँ पर्मानेन्ट इफेक्ट भन्न सकिन्छ, in which pi electrons are transferred from multiple bond to an atom or from a multiple bond to single covalent bond or lone pair of electrons from an atom to adjacent single covalent bond. अब यो डेफिनेसनले के भन्न खोजेको भन्दा हाम्रो पाई इलेक्ट्रोन्स भन्ने बित्तिकै डबल बोन्डमा पार्ट लिने इलेक्ट्रोनहरू भयो, डबल बोन्ड फर्म गर्ने इलेक्ट्रोनहरू, र यो पाई इलेक्ट्रोन्स भनेको कम्पेरिटिभली चाहिँ पाई बोन्ड विकर हुने भएको भएर पाई इलेक्ट्रोन्स नै मुभ गर्छ र पाई इलेक्ट्रोन्सको ट्रान्सफर चाहिँ मल्टिपल बोन्डबाट एटममा हुन सक्छ भनेको छ। सपोज बेन्जिन रिङमै हेर्ने हो भने बेन्जिन रिङमा यसरी डबल बोन्ड भनेको मल्टिपल बोन्ड भयो, यो डबल बोन्डबाट चाहिँ अब सपोज यहाँ अर्को कुनै एटमलाई यसरी ट्रान्सफर पनि हुन सक्छ Or from multiple bond to single covalent bond भनेको छ। यही डबल बोन्डबाट चाहिँ यो यसरी सिङ्गल बोन्ड सिङ्गल कोभ्यालेन्ट बोन्डतिर पनि सिफ्ट हुन सक्छ। यसरी ट्रान्सफर हुने चान्स चाहिँ मल्टिपल बोन्डबाट एटममा पनि जान सक्ने भयो फर्स्ट केस। सेकेन्ड केसमा चाहिँ मल्टिपल बोन्डबाट यसरी सिङ्गल कोभ्यालेन्ट बोन्डमा पनि जाने भयो। सो यो एउटा केस भयो। त्यस्तै गरी यस्तै alternate double bond single bond छ भने एउटा कुनै एउटा एटम छ, मानौँ यहाँ ए भन्ने एटम छ भने यो एटमले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ यो एटमबाट एडजसेन्ट भनेको यो सँगैको सिङ्गल कोभ्यालेन्ट बोन्डलाई पनि के गर्न सक्छ त ट्रान्सफर गर्न सक्छ। सो यस्तो केसमा बाट अराइज भएको इफेक्टलाई, पर्मानेन्ट इफेक्टलाई चाहिँ भनिन्छ रेजोनेन्स इफेक्ट। जुन यसरी अल्टरनेट मल्टिपल बोन्ड्सहरू छ, डबल सिङ्गल गर्दै यसरी अल्टरनेट मल्टिपल बोन्ड भएको सिस्टमलाई चाहिँ भनिन्छ कन्जुगेटेड सिस्टम। र यस्तो कन्जुगेटेड सिस्टमले चाहिँ के देखाउने रहेछ त हाम्रो रेजोनेन्स इफेक्ट देखाउने रहेछ। अब इन्डक्टिभ इफेक्ट जस्तै रेजोनेन्स इफेक्टको पनि दुईवटा टाइप छ। त्यसलाई चाहिँ प्लस are र माइनस are effect भनिन्छ। एउटा चाहिँ प्लस are effect, अर्को माइनस are effect. यसमा अब यो प्लस are effect देखाउने ग्रुपहरू के के हुन्छ भन्दाखेरि प्लस are showing ग्रुप्समा पर्छ chlorine, bromine, NH2 amine group, OH group, alcohol group, त्यस्तै गरी OCH3 group, iodine, त्यस्तै गरी NR2 group, R भनेको अल्काइल ग्रुप भयो। यस्ता ग्रुपहरूलाई चाहिँ प्लस are showing group भन्छ। यो प्लस are effect भनेको चाहिँ के हो भन्दाखेरि प्लस are इफेक्टमा चाहिँ यो एटम्सहरूले, यो ग्रुपहरूले चाहिँ they donate electron to benzene ring. Benzene रिङतिर चाहिँ इलेक्ट्रोन डोनेट गर्ने ग्रुपलाई भनिन्छ र प्लस are showing group. र यस्तो ग्रुपहरूले चाहिँ बेन्जिन रिङलाई एक्टिभेट गर्छ भन्छ। बेन्जिन रिङ एक्टिभेट हुनु भनेकै के हो त बेन्जिन रिङमा इलेक्ट्रोन डेन्सिटी बढाउने काम गर्नु हो। So activates benzene ring means अब इलेक्ट्रोन डोनेट गरेपछि अभियसली बेन्जिन रिङ एक्टिभेट नै हुन्छ। सपोज मानौ यो बेन्जिन छ र यसमा चाहिँ OH ग्रुप छ एट्याच भने अब यो OH ग्रुपमा भएको यो अक्सिजनले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन चाहिँ यतातिर दिन्छ, बेन्जिन रिङतिर दिन्छ र यसरी चाहिँ फेरि बोन्डहरू सिफ्टिङ हुन्छ भने इलेक्ट्रोन बेन्जिनतिर दिने ग्रुप भयो प्लस are showing group. त्यस्तै गरी माइनस are showing ग्रुप्सहरूमा के के पर्छ त भन्दा NO2 group, nitro group पर्छ, साइनाइड ग्रुप पर्छ, CHO aldehyde group, COOH carboxylic एसिडको group, CO carbonyl group एसेट्राहरू चाहिँ सबै माइनस are showing group भयो। अब यस्तो ग्रुपहरूले चाहिँ के गर्छ भन्दाखेरि यो सबै ग्रुपहरूले चाहिँ इलेक्ट्रोन के गर्ने भयो त विथड्र गर्छ बेन्जिन रिङबाट। So withdraws electron from benzene ring. यसरी बेन्जिन रिङमा चाहिँ इलेक्ट्रोनको डेन्सिटी घटाउने काम गर्छ र इलेक्ट्रोनको डेन्सिटी घट्नु भनेको चाहिँ बेन्जिन रिङलाई डिएक्टिभेट गर्नु हो, डिएक्टिभेट बेन्जिन रिङ। त्यस कारणले गर्दाखेरि यो माइनस are effect देखाउने ग्रुपहरूलाई भनिन्छ electron withdrawing groups. So electron withdrawing ग्रुप्सले गर्दाखेरि चाहिँ माइनस are effect देखिन्छ। जस्तो फर इक्जाम्पल यो बेन्जिन छ भने यसमा मानौ सपोज NO2 group छ भने NO2 group भनेको N double bond O O group भयो। अब यसमा यो अक्सिजनले इलेक्ट्रोन आफूतिर तान्यो भने अब यो बेन्जिन रिङको जुन यो पाई इलेक्ट्रोन छ यो पाई इलेक्ट्रोनलाई चाहिँ अब NO2 ग्रुपले आफूतिर तान्छ भनेपछि यो बेन्जिन रिङ छ, बेन्जिन रिङबाट चाहिँ इलेक्ट्रोन के गरिरहेछ त यसरी तानिरहेको छ, विथड्र गरिरहेको छ र यसरी चाहिँ बेन्जिन रिङलाई यसले डिएक्टिभेट गरिदिन्छ। सो विथड्रइङ ग्रुपले माइनस are effect देखाउँछ भने इलेक्ट्रोन डोनेटिङ ग्रुपले चाहिँ प्लस are effect देखाउँछ। सो प्लस are effect देखाउनेमा एउटा एनिलिनको एक्जाम्पल लियौँ। एनिलिन भनेको बेन्जिनमा NH2 group भएको। सो यो बेन्जिन छ, यसमा NH2 group छ, यसरी बोन्डहरू छ भनेपछि नाइट्रोजनमा भएको लोन पेयर चाहिँ अब यसले यतातिर दिन्छ। अब यसरी दिनु भनेको चाहिँ के हो भन्दाखेरि एनिलिनको NH2 भनेको इलेक्ट्रोन डोनेटिङ ग्रुप भयो। अब यहाँ इलेक्ट्रोन दिने बित्तिकै कसरी बुझ्नुपर्छ भन्दाखेरि यो बेन्जिन रिङमा भनेको चाहिँ सबै कार्बन नै हो, यसरी कार्बन मिलेरै बनेको छ, यसरी बसिरहेको छ।
अब मानौ यहाँ NH2 ग्रुपले आफ्नो एउटा इलेक्ट्रोन दिने हो भने यहाँनिर के आउँछ त? डबल बोन्ड आउँछ। यो डबल बोन्ड हेऱ्यो भने यो जुन कार्बन छ, यो कार्बनमा चाहिँ अब कतिवटा बोन्ड भइसक्यो त? 1 2 3 4 5वटा बोन्ड भइसक्यो। तर कार्बनमा चारवटा भन्दा बढी बोन्ड चाहिँ हुन सक्दैन। कार्बनले जम्मा चारवटा बोन्ड होल्ड गर्ने हो भनेपछि अब यो चारवटा बोन्ड होल्ड गर्नको लागि चाहिँ अब के गर्छ भन्दाखेरि कार्बनले आफूसँग भएको एउटा इलेक्ट्रोनलाई चाहिँ के गरिदिन्छ त? पेयर अफ इलेक्ट्रोनलाई यसरी सिफ्ट गराइदिन्छ। यही सिफ्ट गराउने अथवा यो इलेक्ट्रोन डिलोकलाइज हुने भनेको नै हाम्रो के हो त? रेजोनेन्स इफेक्ट हो। यसरी चाहिँ रेजोनेन्स इफेक्ट अकर हुन्छ। अब यो यता आयो भने के हुन्छ त? यो स्ट्रक्चरलाई लेखौँ, रेजोनेटिङ स्ट्रक्चरलाई यसरी डबल हेड एरो लेख्ने। अब यहाँ हाम्रो NH2 थियो, यसमा डबल बोन्ड आइसक्यो अनि नाइट्रोजनले आफ्नो इलेक्ट्रोन दिइसक्यो, त्यही भएर नाइट्रोजनमा चाहिँ प्लस चार्ज आउँछ। यो बोन्ड एज it is छ। अब यहाँनिर यो बोन्ड दिने बित्तिकै के हुन्छ त? स्ट्रक्चर 1 मा बोन्ड दिने बित्तिकै यो जुन बोन्ड छ यो बोन्ड चाहिँ अब यतातिर सिफ्ट हुन्छ। किन त? कार्बनमा बोन्ड बढी हुन्छ भनेपछि बाहिर गएपछि चाहिँ हामीले बोन्डलाई यो माइनस चार्जले देखाउँछौँ। यसमा ध्यान दिनुपर्ने कुरा माइनस चार्ज भन्नु अथवा दुईटा इलेक्ट्रोन भन्नु अथवा एउटा बोन्ड देखाउनु, यो सबैले चाहिँ इलेक्ट्रोन पेयर भनेर नै बुझाउँछ। इलेक्ट्रोनको एउटा जोडी नै हुन्छ यसमा। सो माइनस चार्ज बाहिर जाँदा देखायो भने यही माइनस चार्ज अब भित्र आउँदा चाहिँ हामीले बोन्ड देखाउँछौँ। सो यो माइनस फेरि भित्र आउँछ, एउटा भित्र आउने बित्तिकै अर्को बाहिर जान्छ। सो के भन्ने भयो? यो एज it is छ, माइनस भित्र आयो, अब बोन्ड बाहिर जानुभन्दाको मतलब बाहिर चाहिँ माइनस चार्ज आयो, फेरि यो माइनस यता आउँछ, बोन्ड यसरी बाहिर भाग्छ। सो एउटा भित्र आयो कि अर्को हामीले बाहिर पठाउँछौँ, किनभने कार्बनमा बोन्डको नम्बर सेम राख्न, चारवटै राख्न। फेरि सेम नै छ, अब माइनस बाहिरको भित्र आएपछि यहाँ गयो, फेरि भित्रको बाहिर गएपछि माइनस चार्ज भयो। अब यसमा फेरि यो नेगेटिभ चार्जको इलेक्ट्रोन फेरि भित्र आउँछ, यो भित्र आउँदा चाहिँ अब यो बोन्ड फेरि के हुने भयो त? फेरि नाइट्रोजनले फिर्ता लिने भयो। यसरी फिर्ता लिँदाखेरि फेरि के बन्छ त? यहाँनिर बोन्ड आउँछ, NH2 सँग फेरि आफ्नो लोन पेयर हुने भयो। सो यसरी हामीले स्ट्रक्चर 1, 2, 3, 4 र 5 मा हेर्दाखेरि यो स्ट्रक्चर 1 र 5 मा हेर्दा चाहिँ ठ्याक्कै यसको बोन्ड चाहिँ अल्टरनेट पोजिसनमा हुन्छ। यो बोन्ड घुम्दा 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 हाम्रो 1 र 5 मा हेऱ्यो भने ठ्याक्कै यहाँ एउटा मिरर राखिदिने भने चाहिँ ठ्याक्कै अल्टरनेट पोजिसनमा चाहिँ हाम्रो 1 र 5 आएको छ। सो यो 1 2 3 4 5 सबै चाहिँ रेजोनेटिङ स्ट्रक्चर भयो र यो सबलाई रिप्रेजेन्ट गर्ने एउटा स्ट्रक्चर चाहिँ हाम्रो के हुन्छ? रेजोनेन्स हाइब्रिड हुन्छ। सो रेजोनेन्स हाइब्रिडमा हेर्दाखेरि यो बोन्डहरू सबै मुभ भइरहेछ, डिलोकलाइज भइरहेछ, त्यही भएर यसरी डट डट लाइन रिप्रेजेन्ट गर्छौँ, सबैतिर घुमिरहेछ भनेकोले। अनि यहाँ NH2 group छ, NH2 मा पनि एउटा बोन्ड हाम्रो के भइरहेछ? यसरी डिलोकलाइज भइरहेछ। र कहाँ कहाँ माइनस चार्ज आएको छ त? यो पोजिसनमा माइनस छ, यो डेल्टाले चाहिँ म्याग्निट्युड बुझाउँछ चार्जको। सो यो पोजिसन र यो पोजिसनमा चाहिँ हाम्रो माइनस चार्ज छ। भनेपछि स्ट्रक्चर 1 2 3 4 5 भनेको चाहिँ रेजोनेटिङ स्ट्रक्चर भयो, अनि यो जुन स्ट्रक्चर छ यो भनेको चाहिँ रेजोनेन्स हाइब्रिड भयो। यसरी चाहिँ हाम्रो रेजोनेन्स इफेक्ट सो गर्छ plus R effect electron donating ग्रुपले। त्यसै गरी माइनस are effect भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुपले गर्दा हुन्छ। यसको लागि चाहिँ हामीले अब बेन्जिनमा NO2 group भनेपछि नाइट्रोबेन्जिनकै इक्जाम्पल लियौँ। यसको लागि यसरी बोन्ड लेख्ने, कन्जुगेटेड सिस्टम बनाउने अनि NO2। So NO2 मा N double bond O र N coordinate bond O हुन्छ, यसरी NO2 बसाइहाल्छ। अब यसमा NO2 भनेको इलेक्ट्रोन विथड्रइङ ग्रुप हो भनेपछि यो बोन्ड अक्सिजनले आफूतिर तान्छ, त्यो हुने बित्तिकै अब यहाँ इलेक्ट्रोनको कमी भयो, त्यही भएर बेन्जिन रिङको यो बोन्ड जुन छ त्यो चाहिँ NO2 ग्रुपले आफूतिर तान्छ, कार्बनमा चाहिँ बोन्डको नम्बर फुलफिल गर्न। सो यसरी के भेट्यो त? अब यहाँनिर NO minus आउने भयो, अक्सिजनले लगिसक्यो इलेक्ट्रोन, यो एज it is छ, यहाँ डबल बोन्ड आइसक्यो, यो बोन्ड एज it is छ। अब यो पोजिसनमा चाहिँ हाम्रो इलेक्ट्रोनको कमी भइसक्यो भनेपछि यो पोजिसनमा चाहिँ अब के आउने भयो त? हाम्रो प्लस चार्ज आउने भयो। यो पोजिसनमा चाहिँ प्लस चार्ज आउँछ। अब यही प्लस चार्जलाई नलिफाई गर्न यो बोन्ड यता सिफ्ट हुन्छ। सिफ्ट भएपछि के बन्ने भयो? यो एज it is, यो बोन्ड यता सिफ्ट भयो, यो बोन्ड एज it is छ। फेरि यसमा चाहिँ के आउँछ? प्लस चार्ज आउँछ। प्लस चार्ज भनेको इलेक्ट्रोन कमी भइरहेछ भन्ने कुरा बुझाउँछ। फेरि त्यसलाई फुलफिल गर्न यो बोन्ड यता सिफ्ट हुन्छ। हामीले चाहिँ बोन्ड सिफ्टिङ नै देखाउने हो। सो यो बोन्ड यता गइसक्यो, अरू एज it is छ र यहाँनिर के आउँछ फेरि? प्लस चार्ज आउँछ। अब यो प्लस चार्जलाई नलिफाई गर्नको लागि चाहिँ फेरि अब अक्सिजनले यो बोन्ड फिर्ता दिन्छ अनि यो बोन्ड यता आउँछ। के देखियो अब? हाम्रो एनमा डबल बोन्ड ओ नै आइसक्यो, यो एज it is छ। बोन्ड फिर्ता दिइसकेपछि फेरि अब यहाँ यो पोजिसनमा बोन्ड नै आउँछ। यसमा भने स्ट्रक्चर 1, 2, 4 र 5 हेर्ने हो भने स्ट्रक्चर 1 र 5 मा चाहिँ ठ्याक्कै बोन्ड अल्टरनेट पोजिसनमा छ। अब यसको पनि रेजोनेन्स हाइब्रिड बनाउनलाई चाहिँ सबैमा यो इक्विभ्यालेन्ट साइन दिने र बोन्ड मुभ भइरहेछ भनेर देखाउनलाई यो साइन, एन ओमा पनि यो पोजिसनमा बोन्ड मुभ भइरहेछ, यो एज it is छ। र कुन कुन पोजिसनमा पोजिटिभ चार्ज छ त? यो पोजिसन, यो पोजिसन र यो पोजिसनमा चाहिँ पोजिटिभ चार्ज छ। यो चाहिँ हाम्रो रेजोनेन्स हाइब्रिड भयो। सो यो यस्तो प्लस are र माइनस are इफेक्टको चाहिँ इम्पोर्टेन्स के हो भन्दाखेरि यो मेकानिजमबाट चाहिँ हामीले अब यो ग्रुपमा सपोज नाइट्रोबेन्जिनमा चाहिँ अरू कुनै एउटा ग्रुप एड गर्नु पर्यो भने त्यो चाहिँ कुन पोजिसनमा जान्छ त? यो पोजिसनमा हो कि यसमा हो कि यसमा हो कि कसमा चाहिँ त्यो ग्रुप आएर बस्छ भन्ने कुरा पनि डिटरमाइन गर्न सकिन्छ। सो हाम्रो रियाक्सनको मेकानिजम पनि पत्ता लगाउन सकिन्छ, कस्तो खालको प्रडक्ट बन्छ भन्ने कुरा पनि पत्ता लगाउन चाहिँ सकिन्छ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, what is conjugated system? Define resonance effect. Write any two groups showing plus R and minus R effect. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@duwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।